ब्लकबस्टर।
यहाँबाट गुम्बा। Wow, view. What a vibe. उजु मुङपन धर्की बोलेला मैले त। यहाँ माइलुङ झरना त यहाँबाट देखिँदो रहेछ। यो चाहिँ रसुवाको एकदम डरलाग्दो भिर हो है। यहाँबाट पहिला पहिला चाहिँ थुप्रो बसहरू होइन, अहिले चाहिँ चल्नुपर्छ नागा मान्छेलाई, पब्लिकलाई सुविधा दिनुपर्छ भनेर त्यो तरिकाले राम्रोसँग ढलान गरेको छ। स्वागतम।
सिधै लाङटाङ राष्ट्रिय निकुञ्ज भन्नु कि।
त्यो रिसोर्टले होइन, धुन्चे आइसक्यो। धुन्चे बजार। हामी चाहिँ अहिले धुन्चे बजार आइपुगेको छौँ है। अब यता चाहिँ हामीले बाइकहरू राखेर हिँडेर जानुपर्ने हुन्छ, तर कहाँबाट जाने हामीलाई थाहा छैन है। त्यसको लागि चाहिँ हामी यता। हेलो, नमस्ते। हामी चाहिँ अब धुन्चेमा खाना खाएर गोसाइकुण्डको बाटोतर्फ यात्रा गर्दैछौँ। हाम्रो विनय, सुरेश भाइ माथि मास्टर तिनवटा अगाडि जाँदैछौँ। हामी चाहिँ
मास्टर तिनटै हुँदो रहेछ।
यो चाहिँ हाम्रो एनर्जी ड्रिङ्क र यो के हो भनेर पेट्रोल है, पेट्रोल।
पेट्रोल।
बाइकमा पेट्रोल भर्ने, हामी चाहिँ मान्छेमा पेट्रोल भर्ने।
पेट्रोल।
अब बाइक पेट्रोल हो नि यो बाइक।
पेट्रोलै हो नि यार।
अब बाइक छोडेर गयो होइन? कति बज्यो?
कति बज्यो? 1:30।
1:30 बजे धुन्चेबाट गोसाइकुण्ड यात्राको लागि निस्केका छौँ। सबैलाई राम्रै होस् भन्ने कामना गर्दछु। ओम मणि पद्मे हुँ। अहिले यो गुरु रिम्पोछे श्रीराम बुद्धको मूर्ति भएको ठाउँमा छ। जय ओम माने गोसाइकुण्ड, ओम माने पद्मे हुँ। हाम्रो हिँड्ने पाइताला एकदम गोरेटो पाइताला पिच गरेको छ। सर्लक्क शैली घुमाइले। हामी जस्तो कोही छैन पारा। यो भने सेतो ढुङ्गा, सेतो ढुङ्गा भन्छ यसलाई।
माथि आएछ हामी। यो भएपछि के अरे? त्यो एउटालाई साइड लगाइसक्छ होला। अनि छजना आइसिङ साहब मलाई के मतलब।
ल केटा, कहाँ आइपुग्यो हामी?
कहाँ आइपुग्यो, कहाँ आइपुग्यो? ठाउँै थाहा भएन।
लगभग।
दिन्थे।
यो चाहिँ हाम्रो के अरे? चन्दनबारी। हामी चन्दनबारी आइपुगेका छौँ। खासमा चिज, दुध विकास सङ्कलन केन्द्र, चिज उत्पादन। खास यसमा के को चिज उत्पादन? घोडाको? ऊ, चौरी गाईको चौरीको चाम्रो छुर्पी। हाम्रो डेस्टिनेसन आज मुनिदेखि यहाँसम्म थियो होइन? औकात के नीचे भन्ने देखाउने एउटा।
हामी कहाँ छ रे? चन्दनबारी।
औकात के ऊपर।
ल त एउटा भिडियो बनाउनु पर्यो मेरो त्यहाँबाट यसो।
को हो यो अगाडि दुईजना हिँडिरहेको छ त? समात।
सिधा सिधा हो यहाँ।
यहाँ भयो क्या?
सब गरिदियो नि त यो त। होइन?
कस्तो आएको यो क्या सिधा क्या मेम्बर आएर भयो। यसले सिधा भन्दैछ क्या? तिमीलाई आएर भयो।
उहाँ जम्मा खण्ड छड्के मामुसिना, कोही खाना धेरै सिधा ठाडो क्या मामुसिना पनि दिएको छ।
पाँचजना टोली अगाडि हिँडिरहेको छ, म पछाडि।
सेतो भाइ।
घोडा किन्नु गाडी भाती भयो।
खै।
हम बाइक किन्ने घोडा किन्नु।
अब घोडा किन्नु
ल, ल। कति भारती भयो मेमे? हजुर। कति भारती भयो घोडा किन्नु भयो? भारती भयो 2-3 लाख।
ए बाइक बराबरी रहेछ केटा त्यो।
है तेरिका। खाना झियार गेला ल पङ्ग्रिबला यार।
हामी चाहिँ अहिले गोसाइकुण्डको चन्दनबारी गरेर माथि।
चन्दनबारी जे तोर खजुर लारिन जे पङ्ग्रिबला छ।
जे भए नि गुल्साङ झा, हामी गुल्साङ झाको यात्रामा।
आमामामा।
ल भिडियो अलिक खतरा।
हैट बबाल।
ल फोटो हालिदिनु पऱ्यो। ल।
ये जिन्दगी स्वर्ग है।
अनि के कुण्ड हे?
के कुण्डा?
नौ कुण्ड।
गोसाई कुण्डा।
ओइ यो चट्ट बादल आयो यार। हामी चाहिँ लौरी बारी ए के अरे लौरी विनायक होइन, चोलाङ पार्टी।
लौरी विनायक। जानला।
यो चोलाङ माथितिर पुग्यो।
चोलाङ पार्टी। लौरी विनायक।
हामी चाहिँ
1 घन्टा 5, 1 घन्टा 1.5 घन्टा।
चौरी पार्टी पुग्यौँ। अब चाहिँ हामी
चौरी पार्टीमा मेरो भिडियो।
चोलाङ पार्टी भन्न,
चोलाङ पार्टी।
चोलाङ पार्टी हो।
अब चाहिँ हामी के विनायक रे, सूर्य विनायक होइन, लौरी विनायक। अब लौरी विनायकको तर्फ
सुरेश भाइले चाहिँ लास्टै गाह्रो भइछ।
यसलाई एकदम गाह्रो भयो। के हो यार, what a view. हिमालभन्दा हामी अग्लो भइसक्यो।
हो एनर्जी कहाँको आएको यार?
त्यो झर्ना छ ऊ त्यत्रो अग्लो हिमाल के अरे पहाड रहेछ अनि कहाँबाट आउने?
1:30 बजे धुन्चेबाट हिँडेको मान्छे यतिखेर लौरी विनायक आइपुग्नु भनेको
सुरेशको एकचोटि झोला पुग्यो र बोल्यो।
Not a joke के दिँदै दिँदैन अनि ल समात मेरो पनि यसैमा दिँदै दिँदैन त अनि झोला।
ल।
अघि मैले बोक्दाखेरि त अनि जोस दिएर त अलगै थियो भने सँगै हिँड्यो।
यो जिन्दगी।
ओएमा।
यस्तो दामी ठाउँ यार।
यस्तो खालको होइन। अब चाहिँ ल।
तर एनर्जी चाहिँ भएकै हो के। 1:30 बजे हिँडेको मान्छे लौरी विनायक आइपुग्नु भनेको।
फ्याट खायो आज केटाहरूले, खायो खायो।
खायो।
कहाँ है औकात के ऊपर भने जस्तै भयो नि त।
औकात के ऊपर संसार खायो केटाहरूले, संसार खायो।
ल ल ल, यहाँबाट त्यहाँबाट भिडियो।
संसार खायो।
ल अब चाहिँ बादल आयो, अब चाहिँ नखिच्रे गर्दो रहेछ।
खायो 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 खायो। मेरो एउटा हाल्छ।
मैले थाहा भइरहेको छ। This place is Lauri Vinayak Maya Hotel.
ल
Hello, good morning.
Morning morning hotel.
मुजु धुन्चे हिँड्दा।
वा आऊ, के हो यो?
ए
यस्तो नि हुन्छ यो ठाउँ।
ल विनय सिंहला पत्ता लगाउँदा तैँले।
सिङ्ला सिङ्ला उ त्यो डाँडा,
म सिंहला पत्ता लगाउनु मलाई त्यस्तै त्यस्तै लागेको
आउन त आऊ, म सिंह त्यो डाँडा यो।
त्यही डाँडा हो कि
सिंहला डाँडाबाट तल गाउँ देखा थियो।
हेलो एभ्रिवान, यो चाहिँ बुद्ध मन्दिर हो। गोसाइकुण्ड जाँदाखेरिको अन्तिम स्टेसन होइन यो। This place is Buddha मन्दिर। हेलो हेलो, म चाहिँ अहिले बुद्ध मन्दिर गरेर गोसाइकुण्डतर्फ माथि लाग्दैछु एक्लै। यो माथि भिरै भिरै बाटो चाहिँ तल छ, तर म चाहिँ यहाँबाट एक्लै डाँडा डाँडा चढेको, किनकि मलाई डाँडा काँडा चढ्न एकदम रहर लाग्छ है। न्यू एक्सपिरियन्स, नयाँ ठाउँको अवलोकन गर्न भिजिट गर्न हिँड्न मलाई एकदम दामी लाग्छ है। यो तल चाहिँ हाम्रो बुद्ध मन्दिर। Wow, what a nice lovely view. यो हो नि त स्वर्ग भने होइन, मान्छेले स्वर्ग के हो के हो भन्छ, असली स्वर्ग भने यो हो नि त होइन। वाह, हिमालय हिमाल। वाह। हेलो नमस्ते। अहिले चाहिँ म लगभग बुद्ध मन्दिरको माथि डाँडामा आइपुग्यो। म एक्लै सोलो सोलो एडभेन्चर हान्दैछु है। साथीहरू सबै तलबाट छ, बाटो चाहिँ उता मुनि त्यो तलको बाटो है। म चाहिँ यो माथि पुरा एक्लै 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 हिँडिरहेको छु। साला यहाँबाट लड्यो भने आए है मान्छेको मासुको टुक्रा नै भेटिँदैन होला। यस्तो ठाउँमा चाहिँ तल एउटा ताल छ, कुन ताल हो थाहा भएन, तर म चाहिँ यहाँबाट ढान डान डुङ डुङ डुस भनेर यो नि त असली स्वर्ग भने। बाफ रे बाफ, क्या नजारा है भाइ। म चाहिँ अहिले सबभन्दा अग्लो डाँडामा आइपुगेको छु। लगभग लगभग गोसाइकुण्ड ताल चाहिँ हो कि कुन ताल हो यो चाहिँ है। म चाहिँ एक्लै माथि आइपुगेँ जस्तो लाग्यो। यो चाहिँ हाम्रो कुन कुण्डा हो, ताल हो है। म चाहिँ धेरै नै सोचे भन्दा माथि नै आइपुगेछ, तर अहिले म तल झर्नुपर्ने अवस्था भयो है। गोसाइकुण्ड त यहाँ रहेछ है, यहीँ तल। तर म सोचे भन्दा एक्लै माथि धेरै टाढो आइपुगेछ है। आमामा, म अब यत्रो मुनि झर्नुपर्ने, आमामा, कसरी झर्ने होला? बाफ रे बाफ, म माथि आइपुगेछ, कसरी आउने हो यार? ल बर्बाद भयो नि त सोल्टी यार। गोसाइकुण्ड ताल त्यो रहेछ है, तर म त यार एक्लै माथि आइपुग्यो है। धेरै बाटो भएर माथि आइपुगेछ, फट बर्बाद भयो। अहिले चाहिँ म गोसाइकुण्डको माथि टुप्पोमा छु। यो चाहिँ हाम्रो गणेश हिमाल है, एकदम मजाले देखिँदो रहेछ। यतापट्टि गणेश हिमाल छ भने यो यतापट्टि गोसाइकुण्ड देख्न सकिन्छ है। यो चाहिँ गोसाइकुण्ड हो। यो चाहिँ के नाग काली कुण्ड है के हो यो नाग काली कुण्ड, यो गोसाइकुण्ड है। यतापट्टि गोसाइकुण्ड काली कुण्ड छ भने यतापट्टि गणेश हिमाल छ है। Finally we got it! Har Har Mahadev! छर्के नजर लगाई जानेको चलचलेछ मनमा, तिमीलाई पर्खी बसेछ यो मनमा। असली स्वर्ग बनायो डोल्यो, स्वर्ग स्वर्ग देख्न मन छ बेटा। स्वर्ग यही हो स्वर्ग, गोसाइकुण्ड त्यो तल। यो गोसाइकुण्ड चाहिँ होइन होला है, मैले चाहिँ थाहा छैन कुन ताल हो, तर गोसाइकुण्ड त्यो माथि होला है। यो नाग पोखरी, काली पोखरी, काली। हेलो सुरेश सर, त के छ, कहाँ आइपुग्यो हामी? त्यही त भिडियो। ल एउटा ढुङ्गा रिबो गर्नु त पालै पालै। गोसाइकुण्ड आइसक्यो।
वामा हो, यो के हो यो? है, के हो यो?
ल। हँ? भ्यू बबाल म्राङ्बो दे।
औकात के ऊपर। क्यामेरा सिधा।
औकात के ऊपर।
हर हर महादेव।
महादेव त्यो भित्र छ।
यसरी म साइड गर्छु।
होले साइड चाहिँ खन्डो या बस्यो, खन्डो खित्ती मा। म चुप्पा गरी ब्राउ भने धङ्गार्दी मात्रै। औकात के ऊपर। थाहा छ, थाहा छ।
ये है जिंदगी की नजारा। यहीँतिर घर बनाउनु पर्छ क्या।
कुण्ड चाहिँ आशा फेरि।
यो हो नि त यो। यसले खै, यसले।
दामी। कसम यार।
कुण्ड, कुण्ड।
ङा चाहिँ भ्रबान आछरो है, उजु ओथे ग्यामी ङाला पेले तुन्जो सोट्टा भए, त खाले सोट्टा जिबे।
यहाँ पुरा भ्या छ।
उजु ग्याप्ची यार कुण्ड खतरा।
गोसाइकुण्ड।
This is Gosaikunda, that is Gosaikunda, that is Bhairab Kunda. Kunda, Kunda.
यो तलको चाहिँ भैरव कुण्ड हो, अनि फाइनली गोसाइकुण्ड।